त्यो बेला गाउँ पनि, त्यो बेला गाउँ पनि बिरानो भो, जन्मेको ठाउँ पनि दूर डाँडे दाइ, दूर डाँडे दाइ माया मार्यो रे भन्देऊ मायालाई।
नेपाली लोक वाङ्मयको एक उज्जवल नक्षत्र अर्थात् राजु परियार, जो नेपाली लोक मान्यता र परम्परालाई शिरोधार्य गर्दै दुई दशकदेखि अविच्छिन्न रूपमा लेखन तथा गायनमा समर्पित छन्। उनको अभावमा नेपाली लोकसंगीत अधुरो र अपुरो मान्ने गरिन्छ। मौलिक पक्ष हराउँदै जाने चिन्ता बढेका बेला राजु परियारको आगमनले नेपाली लोकसंगीतमा पुनर्जागरण नै ल्याइदियो। त्यसैले त उनी निसन्देह लोकसंगीतको एक शक्तिशाल हुन्, धरोहर हुन्। बाबु मंगलसिंह र आमा सन्तमायाको कोखबाट 2037 साल असार 15 गते लमजुङको गाउँ सहरमा जन्मिएका राजु उमेरले 4 दशक नपुग्दै गर्दा मादलको खरी र सारङ्गीको धुन बोकेर विश्वका दर्जनौं मुलुक परिभ्रमण गर्न सफल भएका छन्। गुरुङ तथा मगर समुदायको बाहुल्य रहेको लमजुङको गाउँ सहर आफैमा लोकजीवन, लोक परम्परा र संस्कृतिको खानी हो। त्यही वातावरणले नै उनी बाल्यकालबाटै लोकसंगीत तथा संस्कृति प्रेमीमा वशीभूत भए। गर्भैदेखि लोक संस्कृतिको साइनो लिएर जन्मिएका राजुलाई सनाई वादक हजुरबुवाको साथ र प्रेरणाले पनि यसतर्फ लाग्न प्रेरित गरिरह्यो। गाउँमा हुने विवाह, व्रतबन्ध, मेला, पर्व तथा उत्सवमा 9 वर्षकै उमेरदेखि गीत गाउन थालेका राजु यतिसम्म समर्पित थिए कि रत्यौलीमा समेत आमाको पोसाक लगाएर गीत गाउन जान्थे। यही हुटहुटीले नै उनलाई गाउँबाट जिल्ला, जिल्लाबाट सहर हुँदै देश विदेशसम्म पुर्यायो। बाल्यकालबाट गाउन सुरु गर्दाको गाउँको समय अहिले पनि उनलाई आँखामा झलझली याद आइरहन्छ। त्यो बेला जोडिएका अविस्मरणीय क्षण कति छन् कति उनीसँग। 2056 सालमा काठमाडौँ पसेर पुकार तथा दोभान दोहोरी साँझ हुँदै रेडियो नेपालसम्म पुग्दा उनको माग चुलिँदै गएको थियो। जातीय विभेदले जरो गाडेको समाजमा संघर्षका पहाड छिचोल्दै लोकगीत संगीतमै तपस्यारत हुँदा उनको चर्चा र साख यति उचाइसम्म पुग्यो कि यसको व्यवस्थापन गर्न उनलाई कठिन भयो। 16वटा आफ्नै एल्बम बजारमा ल्याउँदा उनले गाएका गीतको संख्या 14,000 भन्दा बढी पुगेको छ।
एकान्तमा रुन मन लाग्यो, रुन मन लाग्यो, धेरै पछि सानोको याद आयो, हावा मिठो लमजुङे चिसो पानीको। किन आउँछ झझल्को छोडी जानेको, मलाई मात्रै तिर्सना मेरी सानीको।
साधना र तपस्यालाई नै सफलताको गुरु मन्त्र मान्ने राजुले विश्वभर रहेका नेपालीको अथाह प्रेमका साथै सयौं पुरस्कार र सम्मान प्राप्त गरेका छन्। प्रबल जनसेवाश्री, भारतबाट प्रदान गरिने अम्बेडकर पुरस्कार, नातिकाजी युवा प्रतिभा सहित रेडियो, एफएम, स्वदेश र विदेशका विभिन्न संघ संस्था मार्फत सयौं पुरस्कार पाइसकेका राजुले लोक संस्कृतिलाई हाम्रो सभ्यताको जग मान्छन्। यसको संरक्षण र सम्वर्धनका लागि कलाकारको भूमिका महत्वपूर्ण हुने उनको बुझाइ छ।
तिमी पूर्व म परे पश्चिमको मान्छे राम्री बानी छ लक्षणको फुल्यो गुराँस। भनौँ कि नभनौँ एउटा कुरा छ।
राजुको जीवन भोगाईको सिकाइ हो। पौडिन जान्नेका लागि जीवन महासागर र पौडिन नजान्नेहरूका लागि जीवन कुलो मात्रै हो।
जीवन लोक संगीत क्षेत्रमै समर्पित गर्ने बाचा गरेका राजुले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गाइने मौलिक लोक संगीतको खोज अनुसन्धान सुरु गरेका छन्। सांस्कृतिक विविधताका बीच मौलिक संस्कृति तथा लोक परम्परा जगेर्नाका लागि उनले सुरु गरेको अभियान स्तुत्य छ। उनको यहाँसम्मको यात्राका लागि पारिवारिक साथ सहयोग पनि उत्तिकै महत्वपूर्ण छ। गायनबाट संसार जितेका राजुको साथमा उनकी पत्नी तथा 3 छोराछोरी पनि उत्तिकै आभारी देखिन्छन्।
किनकि उहाँहरूसँग दोहोरी गाइरहेको छु, उहाँसँग बच्चासँग होइन वृद्धसँग सबैसँग गाइरहेको छु। त्यस कारणले मलाई यो मेरो पालो यो तेरो पालो भन्नै मन लाग्दैन। त्यस कारणले म चाहिँ सबैसँग अन्तिम कालसम्म है सबैलाई समकालीन भनेर मर्न पाऊँ भन्ने मेरो आशा हो। त्यस कारणले चाहिँ अब यो यसको लागि एउटा दोहोरी प्रतिष्ठानले अथवा सम्बन्धित निकायहरूले छिट्टै नै एउटा सेन्सरको अवधारणा अगाडि ल्याउला, हामी यसमा चाहिँ ढुक्क हौँ।
लोकगीत लेखन तथा गायनबाट कमाएको ख्याति र प्रख्याति व्यवस्थापन गर्न नसक्दा उनी केही समय अनेक झमेलामा फसे पनि अहिले नयाँ अध्यायको आरम्भ गर्दैछन्। संगीतलाई फराकिलो बनाउने लक्ष्यमा एकलव्य जस्तै बनेका राजु परियारको संघर्षमय जीवन यात्रा जो कसैका लागि पनि उदाहरणीय छ, प्रेरणादायी छ। आगामी यात्रा पनि अझै सफल र सुखद रहोस्, उनलाई हाम्रो पनि शुभकामना।
पर्यो आज मायामै बहना लाउँ कि नलाउँ अर्कैको गहना, डाली पलायो डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन।